नमस्ते अनि स्याजल सम्पूर्ण साथीहरूलाई। मैले आज तपाईहरु समक्ष एउटा महत्त्वपूर्ण विषय उठान गर्दैछु। भिडियोलाई अन्तिमसम्म हेरेर सल्लाह सुझाव दिनको लागि म अनुरोध गर्न चाहन्छु। मैले आज उठाउन लागेको विषयवस्तु भनेको अहिले हाम्रो गुरुङहरूमा एउटा साइनोको विषयले चाहिँ अलि महत्त्वपूर्ण ढङ्गले चाहिँ हेरिनुपर्छ भन्ने मलाई लाग्छ। अहिले जताततै साइनो लगाउँदाखेरि झट्ट चाहिँ मामा भनिहाल्ने चाहिँ एउटा परम्परा, एउटा मतलब चाहिँ एउटा बानी जस्तै चलिआएको मैले देख्दछु। मलाई के लाग्छ भने यो मामा भन्ने साइनो छ नि, यो साइनो एकदम महत्त्वपूर्ण छ। त्यसकारण मैले यहाँहरूलाई के सुझाव दिन चाहन्छु भने हामीले जो सुकैलाई पनि हामीले मामा भन्ने होइन। मामा भनेको आमाको दाजुभाइ हो। आमाको दाजुभाइलाई मात्र हामीले चाहिँ मामा पर्छ, अथवा आमाको जुन थर छ त्यो थरको पुरुषहरूलाई चाहिँ हामीले मामा भन्ने हो। यो हाम्रो साइनोको चाहिँ यो प्रचलनलाई हामीले कायम राखिरहनुपर्छ। मैले यो उठान चाहिँ किन गरिरहेको हो भने हाम्रो गुरुङहरूमा आस्यो मावलीको चाहिँ एकदम महत्त्वपूर्ण छ। अहिले चाहिँ सबै खेगीहरूले आस्यो चाहिँ खोजिरहेको हुन्छ। हाम्रो मृत संस्कारमा आस्यो खोजिरहेको हुन्छ, मावली खोजिरहेको हुन्छ। त्यो बेलामा मावलीले उसको चाहिँ भान्जालाई उसले चाहिँ स्वर्ग तार्नको लागि आस्यो प्युरी दिइरहेको हुन्छ। आस्योको कपडा दिएर होइन, मावलीको कपडा दिएर उसलाई चाहिँ स्वर्ग तारिरहेको हुन्छ। त्यसकारण चाहिँ मावली भनेको चाहिँ गुरुङ समुदायमा एकदम महत्त्वपूर्ण विषय हो। मावलीले चाहिँ रिसाउनु गर्नुहुन्न। मावलीले चाहिँ आँसु रिसायो भने चाहिँ भान्जालाई अशुभ हुन्छ भन्ने कुरा चाहिँ एकदम यत्रतत्र तपाईँले सुनिरहनु भएको छ। आँसुले चाहिँ सराप्यो भने चाहिँ त्यो मान्छेले सबभन्दा ठुलो सराप लाग्छ अरे भन्ने कुरा पनि हामी सुनिरहेका छौँ। यो एकदम महत्त्वपूर्ण विषय हो। त्यसकारण मैले यहाँलाई के भन्न चाहन्छु भने आस्यो मावली चाहिँ गुरुङहरूको लागि चाहिँ महत्त्वपूर्ण विषयवस्तु चाहिँ हो। हाम्रो चाहिँ सिकेमा पनि सोकेमा पनि, मतलब चाहिँ जिउँदो कार्यमा पनि मर्दो कार्यमा पनि आस्यो मावली अनिवार्य रूपमा हामीलाई चाहिन्छ। त्यो कारणले गर्दाखेरि हामीले आस्यो मामा भन्ने चाहिँ कुरा चाहिँ जो पाए त्यसलाई चाहिँ हामीले भन्ने चाहिँ होइन। त्यसकारण चाहिँ हामीले मामा भन्नुको लागि थर सोधेर कसैले झ्याप्प चाहिँ मामा भनिहाल्छ भने तपाईँले मलाई कुन हिसाबले मामा भन्नुभयो भनेर चाहिँ सोध्न जरुरी छ। तपाईँले पनि अब अरू कसैले मामा भन्दै हुनुहुन्छ भने मेरो आमाको दाजुभाइ थरी चाहिँ हो भने, आमाको थरी हो भने तपाईँले चाहिँ मामा भन्नु होला, त्यो चाहिँ जायज छ। तर जो पाए त्यसलाई हामीले मामा भन्दाखेरि चाहिँ जुन चाहिँ मावलीको चाहिँ अपमान हुन्छ, आश्रयको अपमान हुन्छ जस्तो मलाई लाग्छ। त्यसकारण चाहिँ अब हामीले कसैले मामा भन्नु भन्दा पहिले चाहिँ उसको चाहिँ थर सोधेर के थरी हो त्यो सोधेर यदि चाहिँ आमाको दाजुभाइ अथवा आमाको थरी छ भने चाहिँ उसलाई मात्रै चाहिँ बल्ल तपाईँहरूले मामा भन्नको लागि योग्य हुन्छ, मामा भन्न राम्रो हुन्छ। यो किन चाहिँ मैले त्यसो भन्न खोजिरहेको भने चाहिँ हामीले जब स्वर्ग तारिने चाहिँ हाम्रो मावली हो भने, आश्रयले हो भने चाहिँ त्यो चाहिँ स्वर्ग तार्ने चाहिँ पवित्र चाहिँ कार्य गराउने चाहिँ जुन चाहिँ साइनो मामा छ त्यो मामा जो पाइ त्यसलाई चाहिँ किन भन्ने त, होइन त? मेरो कुरो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने चाहिँ तपाईँहरूले धेरैभन्दा धेरैले सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। यदि तपाईँहरू यो मेरो गुरुङ अनलाइन स्कुलमा भीम गुरुङको यो लाइभमा चाहिँ तपाईँहरू भीम गुरुङको चाहिँ ग्रुपमा तपाईँहरू चाहिँ हुनुहुन्छ भने तपाईँहरूले धेरैभन्दा धेरैलाई चाहिँ सेयर सब्सक्राइब गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र छिट्टै चाहिँ तपाईँहरूसँग अर्को भिडियो लिएर आउने बाचाको साथ म यहाँहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार। अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। ग्यास है।